साथीहरु नमस्कार। आज एकदमै राम्रो सरकारी जागिरको लागि विज्ञापन खुलेको छ। कर्मचारी सञ्चय कोषले आज विभिन्न पदहरूका लागि एकदमै राम्रो विज्ञापन खुलाएको छ। यो चाहिँ सरकारी जागिर हो, यसको सेवा सुविधा पनि एकदमै राम्रो रहेको छ। आज तपाईहरुलाई यो विज्ञापनको बारेमा, कर्मचारी सञ्चय कोषले खुलाएको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी एकदमै डिटेलमा तपाईहरुलाई बताउन गइरहेको छु। कुन कुन पदहरूमा कति कति सङ्ख्यामा विज्ञापन खुलेको छ, त्यसमा तपाईले कसरी एप्लाई गर्ने, एप्लाई गर्नका लागि तपाईलाई आवश्यक पर्ने योग्यताहरूको कुरा सम्पूर्ण कुरा आजको भिडियोमा बताउन गइरहेको छु। र यसमा तपाईले कहाँबाट एप्लाई गर्ने, कसरी एप्लाई गर्ने भन्ने बारेमा पनि आजकै भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईहरुका लागि भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई तपाईँ अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरु आजको भिडियो। तपाईहरु स्क्रिनमा देखिराख्नु भएको छ कर्मचारी सञ्चय कोष पुलचोक ललितपुर आवश्यकता सम्बन्धी सूचना भनेर। यो चाहिँ 2079 साल असार 28 गते अर्थात् आज मात्रै गोरखापत्रमा यो सूचना चाहिँ प्रकाशन भएको छ र यसले चाहिँ विभिन्न पदहरूका लागि अब अनलाइन आवेदन दिन माग गरेको छ। तपाईले यसमा एप्लाई गर्नका लागि अनलाइनको थ्रुबाट एप्लाई गर्न सक्नुहुनेछ र जुन चाहिँ आज अर्थात् असार 28 गतेदेखि नै तपाईले अनलाइन फारम भर्न सक्नुहुन्छ। यो भ्याकेन्सीको पिडिएफ नै अलिकति ब्लर जस्तो अथवा यो फन्टहरू चाहिँ अलिकति नदेखिएको जस्तो, अलिकति छुटेको जस्तो देखिरहेको छ। तपाईलाई मिलाएर हेर्नुहोला, सहिलेसँग बुझ्न सकिन्छ। र यसमा कुन कुन पदहरूमा विज्ञापन खुलेको छ भन्ने बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर र पदको विवरण भनेर दिएको छ। यसमा सबैभन्दा पहिला विज्ञापन नम्बर दिएको छ, हेर्न सक्नुहुन्छ 24 25 हुँदै माथि गएको छ। यसरी अब सबैभन्दा पहिला 24 नम्बर विज्ञापनमा तह 9 रहेको छ। तह 9 का लागि पद चाहिँ वरिष्ठ प्रबन्धक पदमा प्रशासन सेवातर्फ खुलामा एकजनाका लागि माग गरेको छ र यसमा तपाईँले एप्लाई गर्नका लागि 1300 रुपियाँ, 1300 रुपियाँ पैसा लाग्नेछ। यो पैसा तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ तह 8 रहेको छ। प्रबन्धक पदमा प्रशासनतर्फ एकजना खुला र त्यसै गरी एकजना महिलाका लागि यसले विज्ञापन खुलाएको छ। त्यस्तै तह 7 रहेको छ, हेर्न सक्नुहुन्छ उपप्रबन्धक पद रहेको छ। यसमा प्रशासनतर्फ खुलाका लागि एकजना, महिला एकजना र आदिवासी जनजाति गरी एकजना गरी जम्मा जम्मी 3जनाका लागि तह 7 उपप्रबन्धक पदमा विज्ञापन खुलाएको छ। त्यस्तै तह 7 नै उपप्रबन्धक पद रहेको छ वित्त विश्लेषकतर्फ, यसमा प्रशासनतर्फ वित्त सेवा रहेको छ तपाईँहरूको। यसमा तपाईँलाई एकजना खुला र एकजना महिला गरी दुईजनाको लागि माग गरिएको छ। त्यस्तै अर्को चाहिँ छैटौँ तह सहायक प्रबन्धक पद रहेको छ। यो पनि प्रशासनतर्फको लागि खुलेको छ। यसमा तपाईँ हेर्न सक्नुहुन्छ खुलातर्फ 12जना, खुलाका लागि 12जना माग गरिएको छ। महिलाका लागि 2जना, आदिवासी जनजाति 2जना, त्यस्तै मधेसी 4जना, दलित 2जना र पछिको एकजना गरी जम्मा जम्मी 12 4 16, 20 22 23 जनाको लागि सहायक प्रबन्धक पदमा यसले विज्ञापन खुलाएको छ, हेर्न सक्नुहुन्छ। र त्यस्तै अर्को छैटौँ तहमा हेर्न सक्नुहुन्छ सहायक प्रबन्धक कानुनतर्फ रहेको छ। कानुनतर्फका लागि प्रशासन कानुन यो समूह रहेको छ। यसमा महिलाका लागि एकजना माग गरिएको छ, महिला कोटाका लागि एकजना माग गरिएको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँले यो छैटौँ तह, सातौँ र आठौँ तह यी पदहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले खुल्लामा मात्रै फर्म भर्नुहुन्छ भने तपाईँले 1100 अथवा 1100 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। र खुला प्लस तपाईँले समावेशी कोटामा भनेको महिला भर्नुहुन्छ, आदिवासी जनजातिमा भर्नुहुन्छ, मधेसीमा भर्नुहुन्छ, यसरी भर्नुहुन्छ भने तपाईँले प्रत्येक समूहको लागि थप 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र त्यस्तै तपाईँले खुल्लामा नभरेर महिला मात्रै भर्नुहुन्छ, जस्तो कि सहायक प्रबन्धक कानुन जुन रहेको छ अन्त्यमा हेर्न सक्नुहुन्छ, यसमा तपाईँलाई महिला कोटा मात्रै खुलेको छ। तपाईँले यो महिला कोटा मात्रै एप्लाई गर्नुहुन्छ भने पनि यसका लागि तपाईँले 1100 रुपियाँ बुझाउनु पर्ने हुन्छ, किनकि यसमा खुलेकै छैन, महिला मात्रै भएको कारणले तपाईँले 1100 रुपियाँ यसमा बुझाउनु पर्ने हुन्छ। र थप तपाईँले समावेशी कोटामा पनि भर्न चाहनुभएको छ भने चाहिँ त्यो अनुसार तपाईँले फेरि 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र त्यसपछि अर्को रहेको छ पाँचौँ तहको प्रमुख सहायक पद रहेको छ। प्रमुख सहायक पद चाहिँ प्रशासनतर्फ खुल्लाका लागि एकजना माग गरेको छ, हेर्न सक्नुहुन्छ यो चाहिँ। त्यस्तै गरी अर्को रहेको छ पाँचौँ तहमा सब इन्जिनियर पद रहेको छ, प्राविधिक इन्जिनियर समूह रहेको छ। यसमा तपाईँलाई खुलातर्फ एकजना माग गरिएको छ। त्यस्तै अर्को चाहिँ सहायक पद रहेको छ चौथो तहको, हेर्न सक्नुहुन्छ चौथो तह सहायक पद प्रशासन समूहतर्फ रहेको छ। यसमा चाहिँ तपाईँलाई खुलातर्फ 13जना माग गरिएको छ खुलाका लागि, महिलाका लागि 3जना, आदिवासी जनजातिका लागि पनि 3जना, त्यसै गरी मधेसी कोटामा 2जना, दलित कोटामा 1जना, अपाङ्ग कोटामा 1जना र त्यसै गरी पछि कोटामा 1जना गरी जम्मा जम्मी 24 जनाका लागि यसमा विज्ञापन खुलेको छ। चौथो तह सहायक पदमा चाहिँ 24 जना माग गरिएको छ। अब यसमा तपाईँले चौथो र पाँचौँ तहमा एप्लाई गर्नका लागि तिर्नुपर्ने रकम भनेको हेर्न सक्नुहुन्छ, यतापट्टि दिएको छ। तह 4 र 5 अन्तर्गत रहेका प्रत्येक पदको प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर तपाईँले 600 रुपियाँ बुझाउनु पर्ने हुन्छ।
अब तपाईँले तह 5 र 4 का यी सम्पूर्ण पदहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने प्रत्येक पदका लागि तपाईँले खुलामा भर्नुहुन्छ भने 600 रुपियाँ बुझाउनु पर्ने हुन्छ र प्लस तपाईँले समावेशी कोटा पनि एप्लाई गर्नुहुन्छ भने तपाईँले 300 रुपियाँ थप गरेर यसमा पैसा लाग्नेछ अथवा पैसा बुझाउनु पर्ने हुन्छ भनेर यहाँ भनिएको छ। त्यसपछि यसमा परीक्षाको किसिम भनेको हेर्न सक्नुहुन्छ। परीक्षाको किसिम चाहिँ प्रमुख सहायक र सहायक पदमा लिखित कम्प्युटर सिप र अन्तर्वार्ता र अन्य सबै पदहरूमा लिखित तथा अन्तर्वार्ता हुनेछ भनेर भनेको छ। प्रमुख सहायक पद भनेको हेर्न सक्नुहुन्छ यो पाँचौँ तहको प्रमुख सहायक पद र त्यसै गरी चौथो तहको सहायक पदमा यी दुईटा पदमा चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ भने तपाईँको लिखित परीक्षा हुन्छ, त्यसपछि तपाईँको कम्प्युटर सिप परीक्षण र त्यसपछि तपाईँको अन्तर्वार्ता हुनेछ। र त्योभन्दा बाँकी पदहरूमा तपाईँ एप्लाई गर्नुहुन्छ भने तपाईँको लिखित परीक्षा र तपाईँको अन्तर्वार्ता मात्रै हुनेछ भनेर भनिएको छ। त्यसपछि अब आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तर वा सोसरको पदमा कम्तीमा 7 वर्ष अनुभव गरेको भनेर भनेको छ। त्यसपछि अर्को चाहिँ प्रबन्धक पद रहेको छ। प्रबन्धक पदका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी वा सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तर वा सोसरको पदमा कम्तीमा 5 वर्ष अनुभव गरेको भनेर भनेको छ। त्यस्तै उपप्रबन्धक पदका लागि पनि तपाईँले एप्लाई गर्नका लागि स्नातकोत्तर अथवा डिग्री पास गरेर 5 वर्ष अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको छ। त्यस्तै अर्को चाहिँ उपप्रबन्धक वित्त विश्लेषक पदका लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन संकाय अथवा लेखा वा वित्त विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तपाईँले डिग्री प्रथम श्रेणीमा पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको छ। त्यस्तै अर्को चाहिँ सहायक प्रबन्धक पद रहेको छ। सहायक प्रबन्धक पदमा चाहिँ प्रशासनतर्फको मान्यता प्राप्त संस्थाबाट स्नातकोत्तर तपाईँले डिग्री पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै सहायक प्रबन्धक कानुन पदका लागि तपाईँले कानुनबाट ब्याचलर पास गरेर कानुन विषय अथवा अन्य कुनै विषयमा तपाईँले मास्टर डिग्री अथवा स्नातकोत्तर पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ भनेर भनिएको छ। त्यस्तै अर्को रहेको छ 7 नम्बर हेर्न सक्नुहुन्छ प्रमुख सहायक पद रहेको छ प्रशासनतर्फ। यसमा तपाईँले एप्लाई गर्नका लागि मान्यता प्राप्त संस्थाबाट स्नातक वा सोसरा भनेको तपाईँले ब्याचलर पास गर्नुभएको छ जुनसुकै विषयबाट पनि भने चाहिँ प्रमुख सहायक पदमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै सब इन्जिनियर प्राविधिकतर्फ पदका लागि तपाईँले एप्लाई गर्नका लागि मान्यता प्राप्त संस्थाबाट सिभिल इन्जिनियर विषयमा प्रमाणपत्र तह वा सोसराको उपाधि प्राप्त गरेको, तपाईँले सिभिल इन्जिनियरिङ विषयमा +2 लेभलको अथवा ब्याचलर पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ अन्तिममा सहायक पद रहेको छ प्रशासनतर्फ। सहायक पदका लागि तपाईँलाई एप्लाई गर्नका लागि यसमा योग्यता भनेको तपाईँले प्रवीणता प्रमाणपत्र तह भनेको तपाईँको +2 अथवा तपाईँले 12 कक्षा पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यसमा कुनै पनि अनुभव चाहिँदैन, कुनै पनि एक्सपिरियन्सहरू केही पनि चाहिँदैन। तपाईँले सिधै +2 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। र यो यसको स्थायी र अस्थायी भनेको छ स्थायी जागिर यो चाहिँ तपाईँले यसमा नाम निकाल्नुभयो भने स्थायी नियुक्ति हुनुहुनेछ तपाईँ यसमा। र निवृत्त भरण भनेको छ कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त नियमावली 2078 बमोजिम योगदानमा आधारित निवृत्त भरण पाउने भनेर भनेको छ। र यसमा उमेरको हद भनेको हेर्न सक्नुहुन्छ पाँचौँ तह वा सोभन्दा मुनिको तहमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको भनेको छ। तपाईँले तह चौथो र पाँचौँमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यसमा तपाईँको उमेर भनेको 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनुपर्यो र महिला र अपाङ्ग हुनुहुन्छ भने 40 वर्ष तपाईँ ननाएको हुनुपर्छ, एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै छैटौँ तह र त्यसै गरी सातौँ तहको वित्त विश्लेषक पदमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने 21 वर्ष पुरा भएर 35 वर्ष तपाईँ ननाएको हुनुपर्यो यसमा एप्लाई गर्नका लागि। र महिला र अपाङ्ग हकमा चाहिँ तपाईँ 40 वर्ष ननाएको हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै कार्य अनुभव चाहिने सातौँ तह वा सोभन्दा माथिका सबै पदहरूमा जुन जुन पदहरूमा अनुभव मागेको छ ती पदहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने 21 वर्ष पुरा भएर 45 वर्ष ननाएको हुनुपर्छ यो फर्म भर्ने अन्तिम मितिसम्म भनेको छ। तपाईँसँग यो उमेर छ भने एप्लाई गर्न सक्नुहुन्छ। र बहालवाला सञ्चय कोषको तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँले उमेरको हद लाग्दैन भनेर भनिएको छ। र परीक्षण काल भनेको छ तपाईँले अब यसमा नियुक्ति लिइसकेपछि सबैभन्दा पहिला तपाईँको परीक्षण काल हुन्छ, त्यो चाहिँ अब यसको नियमावली अनुसार हुनेछ भनेर भनिएको छ। तलब स्केल र अन्य सुविधा भनेको छ यो चाहिँ कोषको प्रचलित नियमअनुसार भनेर भनेको छ। यो चाहिँ तपाईँले अब राम्रो नै यसको स्यालेरी हुन्छ अथवा सेवा सुविधा हुन्छ, निजामती कर्मचारी भन्दा पनि लगभग राम्रो सेवा सुविधा तपाईँले यसमा पाउनुहुन्छ। र प्रत्येक सेवा अन्तर्गत खुला र समावेशी प्रतियोगिताका आधारमा लिइने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एकै सिटिङमा हुनेछ भनेर भनेको छ। यो सबै पदहरूको एउटै पदको खुला, महिला, समावेशी सबै पदहरूको चाहिँ तपाईँको परीक्षा चाहिँ एकै समयमा एकै स्थानमा अथवा एकै मितिमा हुन्छ भनेर भनिएको छ। र दरखास्त फारम र दरखास्त दस्तुर बुझाउने प्रक्रिया भनेको छ तपाईँले यसमा अनलाइन फारम भर्नका लागि यसमा वेबसाइट दिएको छ, हेर्न सक्नुहुन्छ www.epf.org.np भित्र गएर तपाईँले क्यारियर सेक्सनभित्र गएर तपाईँले अनलाइन एप्लिकेसन भन्ने बटनमा क्लिक गरेर त्यहाँबाट अगाडि प्रोसेस अनुसार तपाईँले एप्लिकेसन यसमा दिन सक्नुहुन्छ अथवा फर्म भर्न सक्नुहुन्छ। अथवा सोझै यसमा भनेको छ https/vacancy.epf.org.np बाट पनि तपाईँले भर्न सकिन्छ भनेर भनेको छ। तपाईँले दुईवटा वेबसाइटको लिङ्क दिएको छ, तपाईँले यो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि सिधै क्लिक गरेर जान सक्नुहुन्छ। र यसमा तपाईँले अनलाइन फारम सबमिट गरेपछि अनलाइन एप्लिकेसन नम्बर तपाईँको जुन हुन्छ त्यो नम्बर अनुसार तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। पैसा बुझाउनको लागि कनेक्ट आइपिएस अथवा ई सेवा अथवा खल्ती मार्फत तपाईँले यसमा सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै मोबाइलबाट आफूसँगै तपाईँको कनेक्ट आइपिएस छ, ई सेवा छ अथवा खल्ती छ भने चाहिँ आफैले पनि पैसा बुझाउन सक्नुहुन्छ। छैन भने चाहिँ तपाईँले अब नजिकको कम्प्युटर पसल, मोबाइल पसलमा गएर त्यो पैसा चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ। र यसको अनलाइन फारम भर्दा कुनै पनि समस्या भयो भने तपाईँले फोन नम्बर दिएको छ, हेर्न सक्नुहुन्छ 01 50 10 132 र त्यसै गरी 01 50 10 172 यो फोन नम्बर तपाईँले फोन गरेर पनि तपाईँको समस्याको बारेमा बुझ्न सक्नुहुन्छ। अथवा यसको इमेल ठेगाना रहेको छ hrs@epf.org.np मा तपाईँले मेल गरेर पनि यसको समस्या तपाईँले बताउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँले सोलुसन पाउन सक्नुहुन्छ। र यसमा उम्मेदवारले आफूले पेश गर्ने आवश्यक शैक्षिक प्रमाणपत्रहरू तोकिएको न्यूनतम योग्यताको एक प्रति मात्र अपलोड गरे पुग्नेछ भनेर भनेको छ। तपाईँले शैक्षिक योग्यताको डकुमेन्ट्सहरू अपलोड गर्दाखेरि तपाईँको तोकिएको न्यूनतम योग्यताको एक प्रति डकुमेन्ट अपलोड गरे हुन्छ भनेर भनेको छ। एक प्रति चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्छ। जस्तो कि तपाईँको अब सहायक पदमा एप्लाई गर्न चाहनुहुन्छ भने प्लस टूको डकुमेन्ट जुन हुन्छ त्यो प्लस टूको मात्रै भर्दा तपाईँले राख्दा भइहाल्छ, त्योभन्दा बाँकी चाहिँ तपाईँले राख्नु पर्दैन भनेर भनिएको छ। र सेवारत कर्मचारीले आफू संस्थागत निकाय संस्थाको विभागीय स्वीकृत पेश गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसपछि दरखास्त दस्तुर भनेको छ। यसमा तपाईँले यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र सूचना तोकिए बमोजिमको दरखास्त दस्तुर कनेक्ट आइपिएस ई सेवा खल्ती मार्फत बुझाउन सक्नुहुनेछ भनेर भनेको छ। आज चाहिँ अब 28 गते, असारको 28 गते यसको विज्ञापन भएको छ भने 28 गतेबाट तपाईँले अब आउने 21 दिनसम्म तपाईँले यसमा सिङ्गल दस्तुरमा फर्म भर्न अथवा पैसा बुझाउन सक्नुहुन्छ। र त्योभन्दा पछि तपाईँले थप 7 दिनसम्म यसमा डबल दस्तुर तिरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ भनेर भनिएको छ। र यसमा सम्पर्क मिति र परीक्षा हुने मिति चाहिँ तपाईँको अहिले प्रकाशन गरिएको छैन, यो चाहिँ तपाईँलाई पछि यसको वेबसाइटमा प्रकाशन गरिनेछ, त्यो तपाईँलाई जानकारी गराउनेछु। हामी पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँले बस्नुहोला। त्यसपछि अब यसमा भनिएको छ, हेर्न सक्नुहुन्छ, समकक्षता निर्धारण प्रमाणपत्र भनेको छ। तपाईँको डकुमेन्ट चाहिँ अब नेपालभन्दा बाहिरको विश्वविद्यालयबाट छ भने तपाईँले समकक्षता निर्धारण गरेको डकुमेन्ट तपाईँले पेस गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र काम गर्नुपर्ने क्षेत्र भनेको चाहिँ सब इन्जिनियर, वित्त विश्लेषक र सहायक प्रबन्धक कानुन जुन पद रहेको छ त्यो पदमा तपाईँ जागिर खानुभयो भने काठमाडौँ उपत्यका स्थित कार्यालयमा तपाईँले काम गर्नुपर्छ। र अन्य पदहरूका लागि तपाईँलाई अब देशैभरिका जुनसुकै पनि शाखा कार्यालयहरूमा तपाईँले गएर काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र अनलाइन मार्फत प्राप्त आवेदनलाई स्वीकृत अस्वीकृत गर्ने अधिकार कसलाई हुनेछ भनेर भनिएको छ। यसरी तपाईँलाई यहाँ दिएको छ। र समावेशी समूहका लागि विज्ञापनमा दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन भनेर भनिएको छ। यहाँ तपाईँले यो चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँले समावेशी कोटामा एप्लाई गर्न चाहनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो समावेशिता खुल्ने जुन तपाईँको डकुमेन्ट्स हुन्छ, प्रमाणित डकुमेन्ट, जस्तो कि तपाईँ आदिवासी जनजाति हुनुहुन्छ भने चाहिँ तपाईँले आदिवासी जनजाति हो भनेर प्रमाणित गरेको डकुमेन्ट एउटा तपाईँले जिल्ला प्रशासन कार्यालयबाट ल्याउनुपर्छ। त्यस्तै डकुमेन्ट तपाईँले मधेसीको हकमा, दलितको हकमा, अपाङ्गको हकमा, पिछेको हकमा, यी सबै पदमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यी पदहरूको लागि तपाईँले आफ्नो समावेशिता खोल्ने डकुमेन्ट चाहिँ तपाईँले पेस गर्नुपर्ने हुन्छ अथवा अपलोड गर्नुपर्ने हुन्छ। महिलामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने महिलाका लागि चाहिँ केही पनि पर्दैन, यहाँ भनिएको छ यसरी। र यसरी कर्मचारी सञ्चय कोषले खुलाएको विज्ञापनको बारेमा तपाईँले सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको छ। यसमा तपाईँले कसरी एप्लाई गर्ने, अनलाइन एप्लिकेसन कसरी दिने भन्ने बारेमा पनि म तपाईँलाई एउटा भिडियो लिएर आउनेछु। र आजका लागि तपाईँले यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।